प्राकृतिक रूपमा बच्चा जन्माउन सक्नेहरूका लागि आवश्यक केयर तथा प्राकृतिक रूपमा बच्चा जन्माउन नसक्नेका लागि अपरेसन समेत हुने हुँदा अस्पतालमा बच्चा जन्माउने संख्या बढेको छ। तर प्राकृतिक रूपमा बच्चा जन्माउन नसक्ने अवस्थामा मात्र गरिने सिजेरियन सेक्सन निजी अस्पतालमा डरलाग्दो रूपमा हुने गरेको तथ्याङ्कले देखाएको छ। गर्भवती अवस्थामा असामान्य स्थितिमा रहेको बच्चा तथा आमालाई बचाउन अपरेसन मार्फत बच्चा जन्माउन प्रयोग हुने सिजेरियन सेक्सनको निजी अस्पतालहरूले दुरुपयोग गरिरहेको पाइएको हो।
कति अब जनगुनासो हामीलाई पनि आउँछ होइन। अब मैले भने यहाँलाई, अब डाक्टरले सिएस नै गर्नुपर्छ होइन भने ज्यानलाई खतरा छ भन्छ भने त्यो उसको बाध्यता हो। अर्को कुरा अब सिएस गरेको पैसा पक्कै पनि अब नर्मल डेलीभन्दा धेरै आए पनि हुन्छ होइन। नर्मली भन्छ एउटा सिएसलाई एभरेजमा 50 देखि 60 हजार कुरा आइरहेछ। कुनै कुनै हस्पिटलमा त्योभन्दा बढी पनि लिएला, कुनैभन्दा कुनै हस्पिटल कम पनि होला है। तर के भने ट्रेन्ड हेर्दाखेरि डर लाग्दो छ।
यसरी सिजेरिङ सेक्सनको दुरुपयोग गर्नेहरूमा काठमाडौँका नाम चलेको अस्पताल अगाडि देखिएका छन्। काठमाडौँको बल्खु स्थित बयोदा अस्पतालले 99% सिजेरियन सेक्सनबाट बच्चा जन्माउने गरेको छ भने ओम अस्पतालमा 87%, भ्याली मातृत्व अस्पताल तथा नर्सिङ होमले 85% तथा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले 83% सिजेरियन सेक्सन गराएका छन्। काठमाडौँका अन्य निजी अस्पतालको तथ्याङ्कमा समेत सिजेरिङ सेक्सन 50% भन्दा बढी देखिएको छ। सरकारी अस्पतालमा भने सिजेरिङ सेक्सन एभरेजमा 30% देखिएको छ। सिजेरिङ सेक्सन मार्फत निजी अस्पतालको व्यापार बढाउनमा सेवाग्राहीले समेत सहयोग गर्ने गरेका छन्। ज्योतिषसँग साइत हेरेर बच्चा जन्माउने, दुखाइ सहन नसक्ने तथा आफ्नो शरीर फिट राख्नका लागि यो पद्धतिले प्रयोग हुने गरेको छ। यसले आमा र बच्चा दुवैलाई असर पर्ने चिकित्सकहरू बताउँछन्।
सिजेरियन सेक्सन गरेपछि एउटा त पेनै हुने भयो होइन, अर्को कुरा हस्पिटल स्टे बढ्यो, जबबाट एब्सेन्टिजमै बढ्यो होइन, बच्चालाई केयर गर्ने पनि कम भयो, अरूले गरिदिनु पर्यो होइन। अनि अर्को कुरा लामो समयसम्म पेन हुन्छ, अर्कोचोटि अपरेसन गर्न पर्यो, इन्फेक्सनको रेट बढी हुन्छ, घाउ पाक्ने होला होइन, घाउ छुट्टिने होला, कहिलेकाहीँ चाहिँ इन्टेस्टिनल अब्स्ट्रक्सनहरू हुनसक्छ, अपरेसन पछि हुने समस्या यस्तो हुनसक्छ।
विश्व स्वास्थ्य संगठन WHOले बढीमा 5% मात्र अपरेसन मार्फत जन्माउनु पर्ने भन्दै बाँकीले प्राकृतिक रूपमा बच्चा जन्माउनु पर्ने मान्यता अघि सारेको छ। तर नेपालको सहरी क्षेत्रको तथ्याङ्कले त्यसलाई उल्टाइदिएको छ। प्राकृतिक रूपमा बच्चा जन्माउनु स्वास्थ्यका लागि राम्रो भन्ने ज्ञान हुँदा पनि ज्योतिषलाई हेराएर राम्रो साइतमा बच्चा जन्माउने, प्राकृतिक डेलिभरीका लागि लामो समयसम्म पीडा सहन तयार नहुँदा आमा र बच्चाको स्वास्थ्यमा खतरा बढाइरहेको छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।